भात सेलिसक्यो, खान दिँदैनन्। म उहिले पनि जान्नाथेँ गाउँघरमा पनि। अनि यो दुईटा कुरा छ। म नेपालीमा बोल्नु खोज्यो लिम्बू आउँछ। अब यस्तो राम्रो लिम्बू कार्यक्रममा लिम्बू बोलौँला भन्ने हुन्छ होइन, आँटै आउँदैन। म लिम्बू जान्दिनँ होइन, प्रशस्तै जान्दछु। अनि लाटो पहाडमा पहाड उहाँहरूलाई भन्दा लाटो पहाड कथा सङ्ग्रह चाहिँ मैले लिम्बूमै लेख्ने मैले रहर गरेको। अनि मैले दुईटा कथाहरू चाहिँ लिम्बूमा लेखेको थिएँ। अनि लिम्बू नेपाली गरेर निकाल्नु पर्यो एउटा कथा सङ्ग्रह 10वटा जतिको भन्ने मेरो इच्छा थियो। अनि त्यो इच्छा मैले थुप्रै साथीहरूसँग पनि जाहेर गरेँ। त्यसो गर्दा चाहिँ के भयो भने त्यो चाहिँ मेरो आफ्नो खर्चले निकाल्नु पर्ने भयो, जो मैले इफोर्ड गर्नु सक्दिनँ त्यो किताब निकाल्नुलाई। अनि नेपालीमा निकाल्नुलाई चाहिँ अग्रिम पैसा पाउने हुनाले यो पुँजीवादले पनि निकै धेरै लेखक कविहरू बिगारेको रहेछ भन्ने लाग्छ। अनि अर्को चाहिँ के हो भने कविता चाहिँ साँच्चै नै लिम्बू भाषामा कविता चाहिँ नेपालमा जति उच्च स्तरको कविताहरू लेखिन्छ नेपाली भाषामा, त्योभन्दा पनि गतिलो साहित्य लेखिन्छ नेपाली कविताहरू, लिम्बू कविताहरू लिम्बू भाषामा। तर समस्या जस्तो हाम्रो लाबुङ यहीँ हुनुहुन्छ, स्वप्निल स्मृति छ लिम्बू भाषामा लेखिरहनु भएको, चन्द्र योनियाहरू हुनुहुन्छ, भवानी दावाहरू लिम्बूमै लेखिराख्नु भएको छ। तर उहाँहरूलाई पनि जाँगर नचल्ने क्या लिम्बू भाषामा लेख्नुलाई। के भन्दो रहेछ भने यो बजार भन्ने त्यति खराब चिज रहेछ। एक त लिम्बूमा लेख्यो, अमर तुम्याङ सर एकजना पढ्ने होला, दुईजना तिनजना भन्दा चारजना भन्दा धेरैले पढ्नु पनि नपाउने त्यही कविता, त्यति नै हो मेहनत लाग्ने। स्वप्निलले भनेको है मलाई, स्वप्निल स्मृतिले, मेहनत त त्यति नै हो। फेरि त्यसलाई नेपालीमा अनुवाद गर अनि यता होइन उ गर, समस्या त्यति नै मात्रै रहेछ। अनि मैले भनेको चाहिँ के भने अब सरकारले गर्ने कामहरू, राज्यले गर्ने कामहरू पनि हामी सङ्घ संस्था मार्फत पनि गर्ने हो कि, जस्तो कि नेपालीमा लेख्ने लिम्बू भाषाका राम्रा कविताहरू नेपालीमा अनुवाद गरेर अथवा अङ्ग्रेजीमा अनुवाद गरेर हाम्रो लिम्बू भाषा साहित्य चाहिँ यति समृद्ध छ है भनेर मान्छेहरूलाई देखाउनु, अथवा त्यसो गर्दा चाहिँ नयाँ हाम्रा कविहरूलाई पनि लिम्बू भाषामा लेख्नु अनि जाँगर चल्ला हो, यसरी पनि त पुगिन्छ त्यो बजार, त्यो दर्शक त्यो पाठकसम्म पुगिएला भन्ने पनि हुन्थ्यो होला। र म यही ठाउँमा के भन्छु भने कविता त लेख्नु सक्दिनँ लिम्बूमा, यासिली सरको जस्तो मेरो त्यति उच्च स्तरीय भाषा नभएको कारणले कविता चाहिँ लेख्न सक्दिनँ नै होला लिम्बूमा। तर म मेरो मनमा भित्र साँचेको के छ भने चाहिँ म लिम्बूमा कथा सङ्ग्रह चाहिँ निकाल्छु भन्ने चाहिँ छ। त्यो चाहिँ कसरी चाहिँ आँट आएको भने त्यो लिम्बूमा लामेबा भन्छौँ नि, लामेबाको नेपाली नहुँदो रहेछ। लामेबा त लिम्बूमा नेपाली नहुँदो रहेछ, लामेबा त के भन्ने त नेपालीमा। यस्तो भएपछि ए यो कथाहरू त लिम्बूमै लेख्नुपर्ने रहेछ, मैले त यो त नेपालीमा लेख्नु नहुने चिजहरू रहेछ। जस्तो एथेसा उभियो, एथेसा चाहिँ के भन्ने त अब नेपालीमा, ए मान्छेहरूलाई सोधी मारेर आइत खजुम अर्जुन मारवाङहरू ऊहरूलाई फोन गरी गरी सोधेर नेपालीमा लेखेको हो मैले लाटो पहाड। त्यस्तो साह्रै दुःख गरेर यासिली सरलाई पनि दुई चारवटा फोनहरू गरेर सोध्ने गरेको छु। अप्ठ्यारो लाग्छ सोच्दा चाहिँ म लिम्बूमै सोध्छु। अनि यो उपेन्द्र सुब्बा चाहिँ भएको म पहिला होइन है, म पछाडि मात्रै भएको। मेरो खास नाम चाहिँ नागरिकताको चाहिँ के कस्तो छ भने उपेन्द्र बहादुर आङदेम्बे छ। अनि त्यो रजिस्ट्रेसन फारम भर्दा चाहिँ त्यो कोठा कोठामा आँट्ने, उपेन्द्र पनि त्यति धेरै, बहादुर, त्यहाँदेखि आङदेम्बे, आङदेम्बेमा चाहिँ मेरो सर्टिफिकेटमा चाहिँ BEY लेखेको रहेछ, वाइ त नआँट्ने भयो बे। हाम्रो मास्टरहरू पनि बत्तीदार हुन्छ नि, आङदेम्बे EY नआँटेर। अनि त्यतिखेर चिठी लेखिन्थ्यो मेन्सियाहरूलाई, अब बाट उपेन्द्र बहादुर आङदेम्बे यत्रो खाम त पुरै भयो। नाम भन्ने अल्छी लाग्यो, धेरै वर्षसम्म नाम भन्नु अल्छी लाग्यो। उपेन्द्र बहादुर आङदेम्बे, हजुरको शुभ नाम के होला भनौँ, आफ्नो नाम भन्नु अशुभ लाग्ने। त्यसपछि मैले सुब्बा बनाएको हो। त्यो सुब्बा चाहिँ मलाई पनि साह्रै घाँडो भयो। अस्ति सिङ्गापुर जाँदा चाहिँ मेरो डकुमेन्ट उपेन्द्र बहादुर आङदेम्बे, उपेन्द्र बहादुर आङदेम्बे चाहिँ गुगलमा एउटा के थोपा पनि रहेनछ उपेन्द्र बहादुर आङदेम्बे। म नचिनेर मेरो 3 घन्टा इमिग्रेसन राख्यो मलाई। अब उपेन्द्र बहादुर आङदेम्बे छ, ट्राभल गर्दै गरेको मान्छे को हो त भनेर खोज्दा त नाम निशानै छैन। अनि भरे उहरू गर्दा चाहिँ मेरो किताब भेट्यो उपेन्द्र सुब्बा भन्ने। अनि तिम्रो हो भन्यो, हो। तिम्रो नाम के हो भने म लेखेको चाहिँ एज अ उपेन्द्र सुब्बा लेख्छु भनेपछि चाहिँ त्यहीँ हेर्दा हेर्दै मेरो यति साह्रो गाह्रो हुँदो रहेछ, म सुब्बा भएर निकै दुःख पाएको छु प्रेम सर, होइन? यो के गर्दा हुने हो मलाई पनि थाहा भएन। फेरि चाहिँ पुरानो उपेन्द्र बहादुर आङदेम्बे बोकेर हिँड्नु पनि कम्ती गाह्रो छैन। ए, यस्तै यस्तै छ मेरो गफ, यस्तै हो दाजु। यति नै बिसाएँ।
एउटा कविता भनौँ न, एउटा कविता। एउटा कविता त सुनौँ।
कविता त छ होला यो। यो सपनाको कुरा भनेपछि मेरो कविता पढ्छु ल। हिजो राति सपनामा तागेरा नेवाफुमाङ आएर यसो भने, ल कान्छा, जे छुइस् तेरो। एउटा कुरा त भन्नै बिर्सेँ। हामी जति पनि नेपाली भाषामा लेखिरहेका कवि लेखकहरू छौँ, अरूले चाहिँ हामीलाई यस्तो आरोप लाग्छ, यिनीहरूलाई के छ र, यिनीहरूले त मुन्दुम छ, ए एउटा मिच टिप्यो, यसो उसो गर्यो, लास्टमा आफ्नो कुरा राख्यो, कविता भइजान्छ। हामी साँच्चै यति सहज रूपमा लेख्छौँ, यति मुन्दुम हाम्रो लागि चाहिँ यति ब्याक उमा छ। अरू दर्शन सर्शन हामीलाई थाहा छैन, होइन? र पनि मुन्दुम जान्दछ भन्ने हुन्छ अरू जातिहरूले, डराउँछन् त्यही भएर। हामी पनि भएको नभएको लेख्छौँ, होइन? सजिलो भएको छ, लिम्बू भएर यो चाहिँ साह्रै मजाको भएको छ मलाई। अनि यो बडा फाइदा लुटिरहेको छौँ। तर काम गर्ने चाहिँ तपाईँहरू यति दुःख गरिरहनु भएको छ भाषा संस्कृति सम्बन्धी, हामी चाहिँ फल खाइराखेको अवस्था हो। यसमा म लगायत थुप्रै छौँ। हिजो राति सपनामा तागेरा नेवाफुमाङ आएर यसो भने, ल कान्छा, जे छुइस् तेरो हो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुँदा, र म स्वयंलाई छुन खोज्दा बिउजिएँ। बाँकी रात निद्रा लागेन, छु लागिरह्यो। तिमीलाई छुनु थियो, कसो छुइन। धन्यवाद। सेवा।